ओम नमः शिवाय। दोलखा जिल्लामा रहेको कालिन्चोक बाबाको अखण्ड कोटी होम यज्ञ तथा उहाँको समाधि स्थलमा आज पुगेको अवस्था।
भन्ने कता हुनुहुन्छ?
यतै।
हो, उहाँलाई यो चढाइदिनु पर्ने, यो हस्तान्तरण गर्नु भनेर पठाएको छन् कि पहिला पुरानो चाहिँ यो उ त्यो होइन, पल्लो होइन, पुरानो यही हो, पुरानो यही हो। म यसो भित्र पसेर गरौँ। हो, यो कुण्ड त अहिले पनि छैन। जय हो, जय हो, जय हो। त्यो अखण्डहरू है यो।
हाम्रो
यहाँ को हुनुहुन्छ? गुरुआमा को हुनुहुन्छ? यो के पूजा ग्रहण गर्ने
सप्ताह लाग्छ नभए अनि त्यो प्रसाद
नभएको उसले नै एकजना हुनुहुन्छ, चिन्नुहुन्छ?
सुनेको चाहिँ छु।
ए हजुर, यही समितिभित्रमा पहिला अब गुरुबासँगै सङ्गत गरेको मेरो पिताजी हो उहाँ, 82 वर्षको। अनि उहाँले चाहिँ हजुरको अहिले नभए यो देवी भाव लगाएर अनि यहाँ पनि सङ्कल्प गरेर यो सिधा ग्रहण गर्न भनेर भेटिसक्यो, ती सबै पठाउनु भएको छ। यहाँको उसलाई गर्नु भने म हस्ने यो के भन्छ होइन, बत्ती सतीहरू हजुरले गरिबस्नुहुन्छ। हजुरको शुभ नाम के मर्जी भयो?
पहिला त रमा श्रेष्ठ हो।
ए सायद हजुरलाई त्यसो भए हजुरलाई ए हजुर ए उयो भइसक्नु भयो हजुरलाई।
रामेश्वर गिरी हो।
ए सायद मेरो बहिनी उषा केसीले
हजुरको बहिनी हो?
मेरो बहिनी हो।
हामी सँगै बजार।
हो ल, ए राम्रो छ कि बहिनीले, हो बहिनीले हो। हजुरले अब चिनिहाल्नुहुन्छ, बुवाहरू किन नचिन्नु होइन? अब हामी भक्तै हो नि, हामी बाबाको पनि हो नि त, उहाँदेखि नै हो, कालिम्पोङदेखि सुनरावतदेखि नै हो।
हजुर।
ल हजुर, ल यही हो, भइसक्यो, राम्रो भयो, एकदमै भेट भयो, एकदम उ रहेछ। ल ल हस्, होइन होइन।
होइन,
जय शिव। आज हामी दोलखामा असाध्यै प्रसिद्ध रहेको थुप्रै तीर्थस्थलहरू छ, त्यसमध्येको यो कालिन्चोक बाबाको समाधि स्थल एउटा अर्को महत्त्वपूर्ण स्थल हो। मैले मेरो च्यानलमा थुप्रै स्थानहरूको कुरा गरिरहँदाखेरि मैले यो ठाउँको कुरा गरिरहन्थेँ, आज यो ठाउँमा सौभाग्यले आइपुगेँ। र यसै क्रममा मैले भन्नै पर्ने कुरा के छ भनेदेखि मेरा श्रद्धेय पिताजी पनि आदरणीय श्रद्धेय बाबाको चाहिँ भक्त हुनुहुन्थ्यो। उहाँको जीवनकालमा उहाँको सङ्गत गर्न मैले पनि देख्न पाएँ कालिन्चोक बाबालाई। उहाँको जीवनकालमा मैले सुन्दरावतीमा कालिन्चोकमा एकपटक त्यो दर्शन गर्ने सौभाग्य पाएँ थिएँ। यहाँ यो आश्रममा पनि सौभाग्य पाएँ। उहाँको ब्रह्मलीन यहीँ भयो र उहाँको समाधिस्थल पनि यहीँ गरिएको छ। पूर्व महाराजधिराज वीरेन्द्र सरकार स्वयं पनि उहाँको चाहिँ आध्यात्मिक भक्तिसँग सरोकार राखिबक्सिन्थ्यो भन्ने कुरा चाहिँ हामीले सुन्न पाएको र महाराजधिराज सरकारले उहाँलाई हेलिकप्टरमा नै राज गराएर चाहिँ लगिबक्सेको पनि तथ्य छ। र स्वर्गीय महाराज वीरेन्द्र सरकारले चाहिँ यहाँ उद्घाटन गरेको हामी शिलालेख पनि भित्र देख्न सक्छौँ। कृपया मेरो आध्यात्मिक च्यानललाई सब्सक्राइब गर्न र कन्टिन्यू गर्न नछोड्नु होला है। जय शिव।